मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले आकस्मिक समय, शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाउनुभएका विषयहरूको जवाफ दिनका लागि बोल्ने समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, समयका लागि धन्यवाद। राष्ट्रिय सभाको 17वां अधिवेशनको पहिलो बैठक सुरु भए पश्चात हालसम्मका विभिन्न बैठकहरूमा माननीय सदस्यज्यूहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा गरिमामय सदनमा गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू उठाउनु भएको छ। यी बैठकहरूमा मान्यज्यूहरूले उठाउनुभएका विषय, दिनुभएका सुझाव, सल्लाहलाई मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु। यसका लागि माननीयज्यूहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्दछु। मान्य सदस्यहरूको चासो, सल्लाह, सुझाव मेरो कार्य सम्पादनका लागि मार्गदर्शक रहेका छन्। यहाँहरूबाट शान्ति सुरक्षा, सेवा प्रवाह, विपद व्यवस्थापन लगायतका विषयमा सुधारका लागि व्यक्त गर्नुभएका भावना र मैले हाल गरिरहेको कार्य सम्पादनको भावना, स्पिरिट समान रहेको बेहोरा पनि सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मैले गृहमन्त्रीका रूपमा पद बहाली गर्दा मन्त्रालयको कार्यक्षेत्रका कार्यहरू र तत्कालका प्राथमिकताका कार्यहरूलाई इमान्दारितापूर्वक र निष्ठापूर्वक कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस बीचमा धेरै कानुनी र नीतिगत सुधारका कामहरू भएका छन्। नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सङ्घीय संसदका सम्पत्ति बनिसकेका छन् भने कतिपय अन्य नीतिगत र कानुनी सुधार गर्नुपर्ने सन्दर्भमा आवश्यक कानुनहरूमा छलफल भइरहेको छ, जुन शीघ्र संसदमा पेश गर्ने गरी सरोकारवालाको सहभागितामा अगाडि बढाइएको छ। विपद व्यवस्थापनको सवालमा मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कामले लय समातेको छ। नेपालको संविधान तथा कानुनद्वारा प्रत्याभूत नागरिक स्वतन्त्रता, विधिको शासन, मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ। सीमित स्रोत र साधनको सीमितताका बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा पक्कै पनि कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको होला, तर पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, अब म माननीयज्यूहरूले उठाउनुभएका विषयहरूको बुँदागत सम्बोधन गर्न चाहन्छु। पाथिभरा केबल कारका सम्बन्धमा विभिन्न घटनाहरूका बारेमा सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले विषयहरू उठाउनु भएको छ। यो केबुल कार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2075 9/16 निर्णय भएको हो। यो अलि पहिलेदेखि यो काम अगाडि बढेको थियो। मैले यति मात्रै आग्रह गर्न खोजेँ। निर्माणाधीन केबुल आयोजनाको सुरक्षार्थ तत्कालका लागि बटम स्टेसनमा सशस्त्र प्रहरी बल नेपालको सुरक्षा बेस क्याम्प स्थापना गर्ने सन्दर्भमा नेपाल प्रहरीसँगको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्थापन मिलाउन 2080 10/2 गते तत्कालीन माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीको स्तरबाट निर्णय भएर सुरक्षाका निमित्त त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिएको अवस्था थियो। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ।
सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। हाल उक्त क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको अवस्था छ। म सम्मानित सदन मार्फत नै आन्दोलनरत पक्षका साथीहरूलाई, खास गरेर स्थानीय मानिसहरूका के कस्ता चासोहरू, जिज्ञासाहरू, सरोकारहरू छन्, तिनलाई वार्तामा बसी शान्तिपूर्ण ढङ्गले विषयवस्तुलाई सम्बोधन गरेर समस्याको समाधान गर्न यसै सम्मानित सदनबाट समेत म हार्दिक अपिल गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सिराहाको नवराजपुर गाउँपालिकामा 17 वर्षीय रिङ्कु कुमारी सदायको सामुदायिक बलात्कारपछि भएको मृत्युको घटनाका सम्बन्धमा पनि सम्मानित सदनमा विषयहरू उठेका छन्। मिति 2081 माघ 30 गते सिराहा जिल्ला नवराजपुर गाउँपालिका वडा नम्बर 1 बस्ने रिङ्कु कुमारी सदाय आफ्नै घरमा झुन्डी मृत अवस्थामा फेला परेको, सो सम्बन्धमा सोही वडा बस्ने अन्दाजी वर्ष 19 को टिन्कु भन्ने रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहन शीर्षकमा जाहेरी दरखास्त दिएकोमा निजको नाममा पक्राउ पुर्जी जारी भएको। मिति 2081 फागुन 8 गते मृतकको आमाको तर्फबाट 8 जनाको विरुद्धमा अपहरण गरी आफ्नो नियन्त्रणमा राखी सामूहिक तौरबाट जबरजस्ती करणी गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको अन्तर्गतको कसुर शीर्षक उल्लेख गरी पूरक जाहेरी दरखास्त प्राप्त भएको छ। पञ्चायतीमा संलग्न 3 जनालाई पक्राउ गरी कानुन बमोजिमको प्रक्रिया अगाडि बढेको छ। पूरक जाहेरी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ र म सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरामा म प्रतिबद्ध छु र सम्मानित सदनमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विपद व्यवस्थापनका सम्बन्धमा पनि विविध विषयहरू उठेका छन्, यसका बारेमा म निवेदन गर्न चाहन्छु। 2079 कार्तिक 23 गते डोटीमा, 2080 असोज 16 गते बझाङमा भूकम्प गएको र मिति 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट ठूलो जनधनको क्षति भएको हामी सबैलाई अवगत नै छ। यस बीचमा राहत र पुनर्स्थापन कार्यहरू भएका भए पनि जुन गतिमा हुनुपर्ने थियो हुन नसकेको यथार्थ हो। म गृहमन्त्रीको रूपमा आइसकेपछि यो प्रक्रियालाई अगाडि बढाउने कार्य प्राथमिकतामा राखी काम गरिराखेको छु। यस सम्बन्धमा हालका प्रगतिहरू देहाय बमोजिम रहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। डोटी भूकम्पको लाभग्राहीसँग सम्झौता सुरु भइसकेको छ। हालसम्म करिब 883 परिवारसँग सम्झौता सम्पन्न भएको छ। सम्झौताको आधारमा रकम निकासाको प्रक्रिया अगाडि बढेको छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि राष्ट्रिय विपद तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रु 80 करोड निकासा भएको छ।
मनसुनजन्य विपद एवं भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 2081 पौष 28 गते बसेको बैठकले 1 खर्ब 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापन योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणका लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको कार्यान्वयनका लागि अर्थ मन्त्रालयले स्रोत व्यवस्थापन गर्ने र कार्यान्वयन गर्ने निकायले योजनाको प्राथमिकीकरण गर्ने कार्य सुरु भएको छ। यस क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट कार्यान्वयन हुने गरी बीपी राजमार्ग लगायतका प्रमुख राजमार्ग र पुल निर्माणको कार्यका लागि रकम विनियोजन भई कार्य अघि बढिसकेको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनको कार्य यसै महिनाबाट सुरु भइसकेको छ। फिल्डमा खटिने प्राविधिकहरूको तालिम सम्पन्न भइसकेको छ। पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणका लागि सहयोग पुर्याउन बझाङ, अछाम र जाजरकोटमा फिल्ड अफिस खोल्नका लागि अस्थायी दरबन्दी सिर्जना गरी यसै महिना फिल्ड अफिस खोलिनेछ। अस्थायी आवास सम्बन्धी कार्यविधिमा परिवार सङ्ख्याका हकमा, आवासको क्षतिको हकमा परिवार सङ्ख्यालाई आधार लिई विपदका बखत एउटै आवासमा बसोबास गरिएका जतिसुकै परिवार सङ्ख्या भए पनि ती सबैलाई एउटै परिवार मानी एउटा अस्थायी आवास लाभग्राही कायम गराउने व्यवस्था गरिएको म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। अस्थायी कार्यालय 3 ठाउँमा मैले अघि नै निवेदन गरे अनुसार अछाम, बझाङ र जाजरकोटमा अस्थायी कार्यालय स्थापना गर्नका लागि म यसै 22 गते म त्यतातर्फ जाँदैछु र तिनै ठाउँमा अस्थायी कार्यालयहरू स्थापना हुन्छन्, जसले भूकम्प पीडितहरूको निजी आवास निर्माण गर्ने कुरामा सहजीकरण र समन्वय गरेर स्थानीय सरकारहरूसँग पनि समन्वय गरेर काम अगाडि बढ्छ, म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। त्यस्तै सिंहदरबारमा खानेपानी मन्त्रालयमा भएको आगलागीले हामीले सरकारी निकायमा अपनाउनु पर्ने सतर्कताका लागि थप सजग बनाएको छ। सिंहदरबार परिसरमा रहेका निकायहरूका भवनहरूको समग्र विपद जोखिम मूल्याङ्कन गर्नको लागि मन्त्रालयमा एउटा समिति गठन गरेर कार्य अगाडि बढाइएको छ। अनुचित लेनदेन, जसलाई हामी आम बोलचालमा मिटर ब्याज भन्ने गरेका छौँ, यस सम्बन्धमा पनि माननीय सदस्यज्यूहरूबाट सम्मानित सदनमा विषयहरू उठेका छन्। अनुचित लेनदेन अपराधबाट सिर्जित समस्याको अन्त्य गरी दीर्घकालीन समाधान गर्नका लागि जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न आयोग गठन गरी कार्य गरिएको थियो। यस सम्बन्धमा आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्स्यौट सहित सहमति भइसकेको छ। साबिकको आयोगलाई तोकिएको समयावधि सकिएको हुनाले अर्को आयोग गठन गर्नका लागि प्रक्रिया अगाडि बढिसकेको छ। यसरी नै नेपाल प्रहरीका जिल्ला स्थित कार्यालयमा प्राप्त उजुरी छानबिन गरी टुङ्ग्याउने कार्य भइरहेको छ। यस्ता कार्यहरू कानुन अनुसार दण्डनीय भएकाले त्यस किसिमका कानुन विपरीतका क्रियाकलाप कोही कसैले पनि गरेमा प्रचलित कानुन बमोजिम कारवाही गरिने म प्रतिबद्धता व्यक्त गर्दछु। सम्माननीय अध्यक्षज्यू, पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कार्यक्रममा भएको बेलुन पड्केको घटनाका सम्बन्धमा यो अत्यन्त दुःखद घटना भयो। सम्मानित सदनले पनि यसबारेमा चासो चिन्ता व्यक्त गर्नुभएको थियो। उक्त घटनाका सम्बन्धमा विस्तृत छानबिन गर्न कास्कीका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विज्ञ सहितको छानबिन समिति गठन गरिएको छ। उक्त समितिले आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा सुझाव दिनेछ। समितिको प्रतिवेदनका आधारमा मेला महोत्सव लगायतका कार्यक्रममा सुरक्षा सतर्कता व्यवस्थापनका सम्बन्धमा थप सावधानीहरू अपनाइनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। सोलुखुम्बुको सीमा प्रशासन कार्यालय नाम्चे बजारमा कर्मचारी नभएको हुनाले काममा बाधा परेको सम्मानित सदनमा मान्य सदस्यबाट विषय उठेको छ। यसतर्फ मेरो गम्भीर रूपले ध्यान आकृष्ट भएको छ र यस विषयमा छिट्टै कर्मचारी व्यवस्थापन गरी सेवा सुचारू गरिने म निवेदन गर्न चाहन्छु। सीमा अपराध र अवैध चोरी पैठारी सम्बन्धमा पनि सम्मानित सदन मार्फत माननीय सदस्यज्यूहरूका जिज्ञासा प्राप्त भएका छन्। सीमा अपराध नियन्त्रण तथा सीमामा नागरिकको सुरक्षित, सहज र मर्यादित आवत जावतका लागि दुवै देशका सुरक्षा अधिकारीहरूबीच समय समयमा समन्वयात्मक बैठक बस्ने गरेको छ। सीमामा सुरक्षा निकायबाट निगरानी बढाइएको छ। यसै वर्षमा थप 5वटा बोर्डर आउटर पोस्टहरू थप्ने तयारी छ। अवैध चोरी पैठारी नियन्त्रणमा पनि सक्रियता अपनाइएको छ। अवैध चोरी पैठारीमा संलग्न जोसुकैलाई पनि शून्य सहनशीलताको नीति अनुरूप कारवाही गरिने म निवेदन गर्न चाहन्छु। कर्मचारीमाथि जनप्रतिनिधिबाट भएको कुटपिटको र कर्मचारीको सुरक्षाका सम्बन्धमा जिज्ञासा सम्मानित सदनमा उठेको छ। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बलबहादुर गुरुङले सोही वडाका वडा सचिव नवीन भूषालमाथि गरेको अभद्र व्यवहार सम्बन्धी मुद्दामा जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भई कानुनी कारवाही अगाडि बढिसकेको छ। कर्मचारीमाथि जनप्रतिनिधिबाट भएका घटनाको श्रृङ्खला बढेको सन्दर्भमा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई यस्ता घटनाका सम्बन्धमा जोसुकै दोषी भए पनि कानुनी दायरामा ल्याइनेछ र तदनुरूप हामी काम गरिराखेका छौँ। अछामको ढकारीमा दुई किशोरीको मृत्युका सम्बन्धमा पनि मान्य सदस्यज्यूहरूबाट विचारहरू अभिव्यक्त भएका छन्। नेपाल प्रहरीबाट घटनास्थलबाट सङ्कलन गरिएका भौतिक सबुतको फरेन्सिक परीक्षण, CDR विश्लेषण लगायतको अनुसन्धान पुरा गरी दुईजना विरुद्ध कर्तव्यज्ञान शीर्षकमा मुद्दा दर्ता गरिएकोमा जिल्ला अदालत अछामबाट पूर्वपक्षका लागि बाल सुधार गृह पठाउने आदेश भए बमोजिम डोटी बाल सुधार गृहमा पठाइएको छ र एकजना नाबालकलाई आवश्यक पर्दा पछि उपस्थित हुने गरी छाडिएको छ। दोषीलाई पक्राउ गरी कानुन बमोजिम कारवाहीमा ल्याइसकिएको छ। नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय विवाहका सम्बन्धमा पनि विषय उठेको छ। यसबारेमा मैले सम्मानित प्रतिनिधि सभामा पनि आफ्ना धारणा राखिसकेको छु, तथापि सम्मानित सदनमा पुनः म केही विषय राख्न चाहन्छु। अन्तर्जातीय विवाहको सम्बन्धमा म र मेरो मन्त्रालय गम्भीर र अत्यन्त संवेदनशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्ने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय भेदभाव र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु, रहेको छु र नेपाल सरकार यस्ता खालका कुनै पनि अपराधजन्य घटनालाई कानुनी कारवाही गर्ने कुरामा प्रतिबद्ध रहेको छ। यसै घटनालाई लिएर संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका पदाधिकारीहरूसँग भएको भेटमा मैले दलितमाथि हुने विभिन्न प्रकारका भेदभाव, उत्पीडन, छुवाछुत लगायतका घटनाको अनुसन्धानमा सहजीकरण गर्न प्रहरी प्रधान कार्यालयमा दलित डेस्क स्थापना गर्ने प्रतिबद्धता समेत गरेको थिए। सो अनुसार डेस्क स्थापना भएको र 77 जिल्लामा स्थापना भएका दलित डेस्कलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था समेत मिलाइसकिएको छ। यसबाट सामाजिक कुरीतिका रूपमा समाजमा विद्यमान छुवाछुत तथा भेदभाव हटाई कानुन कार्यान्वयन तथा सुशासन अभिवृद्धि गर्नमा योगदान पुग्न जाने मैले विश्वास लिएको छु। सम्माननीय अध्यक्षजी महोदय, बाजुराकी 14 वर्षीय नाबालिकाको धनगढीमा भएको बलात्कार घटनाका सम्बन्धमा मिति 2081 10 25 गते कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 16 को भूपेन्द्र नागरीले विद्यालयबाट घर फर्किने क्रममा चक्खु देखाई आफ्नो घरको कोठामा लगी ज्यान मार्ने धम्की समेत दिई इच्छा विपरीत जबरजस्ती करणी गरेको हुँदा निजलाई कानुन बमोजिम कारवाही गरी पाऊँ भनी मिति 81 10 27 गते परेको जाहेरी दरखास्तका आधारमा प्रतिवादी भूपेन्द्र नागरीलाई मिति 2081 10 28 गते पक्राउ गरी कानुनी कारवाहीमा ल्याइसकिएको छ। जाजरकोटका विभिन्न ठाउँमा प्रहरीले चेक जाँच गर्ने सन्दर्भमा पनि सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले ध्यान आकृष्ट गराउनु भएको छ। जाजरकोट जिल्लाको भेरी नगरपालिकाको विभिन्न ठाउँमा चेक जाँच पोस्टहरू रहेको र सो पोस्टहरूमा खटिने नेपाल प्रहरी र ट्राफिक प्रहरीद्वारा सवारी दुर्घटना न्यूनीकरणका लागि ओभरलोड तथा सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने सवारी साधनलाई नियन्त्रणमा ल्याई सम्झाइ बुझाइ गरिएको साथै प्रहरीद्वारा रकम वसुल गरिएको भन्ने सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान गर्दा त्यस्तो अनैतिक कार्य भएको नदेखिएको, अनुसन्धानबाट त्यस्तो नदेखिएको म अनुरोध गर्न चाहन्छु। विराटनगरमा 14 वर्षीय बालिकाको खाल्डो खनेर गाडिएको भन्ने समाचारका सम्बन्धमा भारत घर भई हाल विराटनगर महानगरपालिका 5 विशाल चोक केलरवा टोल बस्ने अन्ताजी वर्ष 14 की चाँदनी राय यादवको मावली घरदेखि 38 मिटर पर खेतबारीमा खाल्डो खनी गाडेको शङ्कास्पद मृत्युको सम्बन्धमा मृतकको मावली हजुरबुवा सरयुग मण्डल, मावली हजुरआमा बतासी मण्डल, माइलो मामा रामबाबु मण्डल, माइली माइजू जनकी मण्डल, बाबु लालमन राय यादव भारतीय नागरिक हुनुहुन्छ उहाँ, आमा राजकुमारी राय यादवलाई पक्राउ गरी अनुसन्धान भइरहेको म निवेदन गर्न चाहन्छु। बजार अनुगमन सम्बन्धमा बजार अनुगमनमा अन्य सरकारी निकायहरू पनि संलग्न छन्। गृह मन्त्रालयको हकमा 77वटै जिल्ला प्रशासन कार्यालयहरूबाट सम्बन्धित स्थानीय तहसँग सहकार्य र समन्वय गरी नियमित रूपमा बजार अनुगमन गरी गलत गर्नेलाई कानुन बमोजिम कारवाही गरिएको छ। माननीय सदस्यज्यूहरूले अरू पनि जातीय छुवाछुतका घटनाका बारेमा सरकारको ध्यान आकृष्ट गराउनु भएको छ। मान्यज्यूहरूले विभिन्न स्थानमा भएका घटनाको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ। यसमध्ये जस्तो रौतहटको कुरा छ, बैतडीको कुरा छ, अछामको कुरा छ, यी सबै प्रकारका विभेदजन्य घटना र व्यवहार दण्डनीय हुने भएकोले सरकार त्यस्ता घटनामा संलग्नलाई प्रचलित कानुनको दायरामा ल्याउन प्रतिबद्ध छ। म यो निवेदन गर्न चाहन्छु। कुनै पनि जातीय विभेद तथा छुवाछुत, हत्या, हिंसा, शोषण र दुर्व्यवहार विरुद्ध सहज उजुरी गर्ने उद्देश्यले सबै जिल्ला प्रहरी कार्यालयमा अपराध अनुसन्धान शाखा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, सामुदायिक प्रहरी केन्द्र, दलित डेस्क, नागरिक सहायता कक्ष, ठाडो उजुरी शाखा समेतको स्थापना गरी सञ्चालनमा ल्याइएका छन्। यी शाखा डेस्कमा प्राप्त जाहेरी उजुरीहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गरिएको छ। सिन्धुपाल्चोकको भोटेकोशीमा 22 वर्षीय दिनेश विकको शङ्कास्पद मृत्युका सम्बन्धमा व्यक्त विचारबारे म निवेदन गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 22 मा 22 वर्षीय दिनेश विकको शङ्कास्पद मृत्युका सम्बन्धमा मृतकको काकाले दिएको किटानी जाहेरीमा उल्लेख भएका 3 जना व्यक्तिहरू देवकी घतानी, उजेल बहादुर घतानी र राजकुमार सुनारलाई पक्राउ गरी निजहरू उप अनुसन्धान जारी रहेको छ। यस सम्बन्धमा निष्पक्ष छानबिन गरी मुद्दा दायर गरिने बेहोरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अलि लामो समयसम्म विषयहरू उठेका हुनाले मैले जवाब दिँदा पनि सबै विषयहरू समेट्नु परेको हुनाले मैले थोरै बढी समय लिएँ। यसका लागि जुन समय उपलब्ध भयो यसका लागि म सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मान्य सदस्यहरूले जे जति विषय उठाउनु भएको छ मैले प्रारम्भमै निवेदन गरिसकेँ, ती विषयहरूमा सरकारको गम्भीरतापूर्वक ध्यान आकृष्ट भएको छ र मेरो पनि व्यक्तिगत रूपले मैले आफूले गर्नुपर्ने कार्य सम्पादनको सन्दर्भमा मान्यज्यूहरूले उठाउनु भएको चिन्ता, चासो, जिज्ञासाले मलाई थप क्रियाशीलतापूर्वक काम गर्नका लागि प्रेरित गर्नेछ, प्रोत्साहित गर्नेछ। त्यसकारण जति पनि मान्यज्यूहरूले जे पनि कुरा उठाउनु भएको छ यी सबै कुराका लागि म हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।